ठिक छ, म हाम्रो सकेको छैन नि क्लास, जाउँ अगाडि।
ए सकेको छैन सर? ए ल हुन्छ।
हुन्छ, जाउँ जाउँ सर, अगाडि जाउँ, अगाडि बढौँ।
सकियो।
ए सब अल्मलाइदिए केटाहरूले।
यो सबै यो अनम्युट म्युट गरेका।
केटाहरू इन्ट्रोडक्सन गर्नुपर्छ नि, पछि
ल ठिकै छ, केही भएको छैन,
ल ठिकै छ।
फेरि गर्नु नि इन्ट्रोडक्सन।
ठिकै छ, केही भएन, ठिकै छ।
अब यहाँ म अर्को एउटा यहाँ तपाईँहरूलाई केही पिक्चरहरू देखाउन गइरहेको छु।
हजुर
यो टाट्नोहरूको बारेमा पनि जान्नु पर्यो नि त, भित्रपट्टि मात्रै जानेर भएन,
पऱ्यो।
पऱ्यो पऱ्यो सर,
बाहिरपट्टि चाहिँ तपाईँहरूले टाट्नोको बारेमा पनि जान्नु पर्यो नि त, साइज जान्नु पर्यो त्यसको है, त्यसको लेन्थ जान्नु
ए सबै पऱ्यो सर। हजुर
हजुर
पर्यो है। अब यो बाहिरपट्टि यो तपाईँहरूलाई म आज केही कुराहरू, अब गाउँघरमा जुन हिसाबको टाट्नोहरू छ, यी टाट्नोहरू त छँदैछन् हेर्नुहोस्, सुधारिएका टाट्नोहरू भन्छौँ हामीले, सुधारिएको टाट्नोहरू।
हजुर
गाउँघरको टाट्नोहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँले हेर्नुभयो होला भने चाहिँ दुःख गरेर घाँस काटेर लिएर आयो, हो कि होइन? दुःख गरेर घाँस काटेर लिएर आउँदाखेरि घाँस राख्यो, घाँस राखि,
साथीहरू एकदम डिस्टर्ब भएको छ, त्यो म्युट चाहिँ अफ गर्नुहोस् न, तपाईँहरूको त्यो डिस्टर्ब भएको छ, म्युट अफ गर्नु त।
हजुर सबैले एकचोटि यो म्युट अफ गरिदिनु न ल।
होइन, धेरै गरे मात्रै हो। अब यहाँ बाबासँग बसेर हेरौँ न।
ल एकछिन एकछिन यताबाट पनि म्युट चाहिँ हुनपर्ने हो, कताबाट हुन्थ्यो
बाबाले के हेर्नु उहाँ है, नानी बिच्चा।
बाबाले गरिराख्नु भएको छ त्यो बच्चा, त्यो म्युट अफ गर्नु न साथी तपाईँले।
सर, हजुरले पनि गरिदिनुहोस् न, सबैलाई म्युट गरिदिनुहोस् सर बरु।
त्यही त म यहाँ खोजिरहेको छु कि कता, मैले स्क्रिन सेयर गरेपछि देखिनँ। ल अहिले होला नि त, अहिले भयो होला।
कानी लाग्यो होला भोलि पछि बाह्र कराएको सुन्नलाई दाइले।
ल ल ल ल ल ठिक छ हजुर, ल है त सुन्नु होला।
हेलो, हस् हुन्छ सर, हस् सर।
हजुर सर,
अब यहाँ के छ भने सुधारिएको यो टाट्नो, गाउँघरमा जुन टाट्नोहरू हुन्छ त्यो टाट्नोमा घाँस काटेर दुःख गरेर घाँस काटेर ल्याइन्छ। ल्याइसकेपछि बाख्राहरूलाई खुवाइयो, बाख्राहरूलाई खुवाइसके पछाडि के हुन्छ भने बाख्रालाई जति घाँस खुवाउनको लागि राखिएको हुन्छ त्यसको आधी घाँस बाख्राले पोखेर सिद्धाउँछ, वेस्ट हुन्छ हेर्नुहोस् त्यो टाट्नोहरूमा।
गाउँघरको
हजुर अब हामीले अलिकति सुधारेको टाट्नोहरू चाहिँ युज गर्न जरुरी छ, किनभनेपछि यसबाट हामीले चाहिँ कमसे कम 5 देखि 10% मात्रै के हुन्छ भन्दाखेरि चाहिँ भुइँमा खस्ने र पोखिने हुन्छ डर। तर यो गाउँघरको टाट्नो जुन हिसाबले पहिले हिसाबले युज गरेर आएको टाट्नोहरूमा 50% सम्म चाहिँ के हुन्छ भन्दाखेरि घाँसहरू चाहिँ झर्ने भएको कारणले चाहिँ हामीले चाहिँ यो किसिमको टाट्नोहरू प्रयोग गर्नुपर्छ। ल हेरौँ कस्ता कस्ता किसिमका टाट्नोहरू छन्। र टाट्नोको नाप पनि तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँ यता साइडमा मैले एउटा चाहिँ टाट्नोको हेक्सागोनल भनेर चाहिँ हामीले भन्छौँ होइन, यो एक्स सेपको हुन्छ। यो टाट्नोको बारेको नाप तपाईँले हेर्न सक्नुहुन्छ। कमसे कम पनि के हुन पर्यो भन्दाखेरि टाट्नोको भुइँको जुन छ तलको सतह भन्छौँ नि, तलको सतहको सतह जुन छ त्यो हाम्रो 37 सेन्टिमिटरको हुन पर्यो, कमसे कम 37 सेन्टिमिटर है। यो सुन्नु होला, 37 सेन्टिमिटरको है,
12 3 36, 3 फिट अलिकति।
37 सेन्टिमिटर के हुन पर्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ भुइँको तलको सतह हुन पर्यो टाट्नोको है। र त्यसै गरेर टाट्नोको घाँस राख्ने भागको के हुन पर्यो, चौडाइ जुन छ त्यो चौडाइ चाहिँ हाम्रो कति हुनु पर्यो भन्दाखेरि 45 सेन्टिमिटर हुनु पर्यो, 45 सेन्टिमिटर।
हजुर सर। 45
यो हेर्न सक्नुहुन्छ, मैले यहाँ छु, यहाँ चाहिँ तपाईँहरूलाई मैले गरेको छु एउटा एङ्गल, यहाँ हेर्नुहोस्, माथिको भाग चाहिँ 45, तलको भाग चाहिँ कति हुनु पर्यो, 37 सेन्टिमिटरको हुनु पर्यो है।
37।
र त्यसै गरेर टाट्नोको क्रस भागसम्मको चौडाइ, क्रस भागसम्मको के हुनु पर्यो भन्दाखेरि चौडाइ भनेको चाहिँ यहाँदेखि यो भुइँको सतहदेखि लिएर यो बिचको सतहसम्म हुन्छ नि, जुन बिचको सतहसम्म है, यो चौडाइ र यो माथिको उचाइ भनौँ न, यो बिचको क्रस सतहदेखि माथिको उचाइ, यो भुइँदेखि तलसम्मको जुन क्रस छ यो तपाईँको 74 सेन्टिमिटरको हुन पर्यो है।
सही
यो क्रस पछाडिको माथिको जुन उचाइ छ यो तपाईँको 70 सेन्टिमिटरको हुन पर्यो। बुझ्नुभयो नि? बाख्राको बानी कस्तो हुन्छ भन्दाखेरि
हो सर।
बाहिर आएको थिएँ
है, यो सुन्नुहोस् है त, बाख्राको बानी कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि चढेर खाने है, रुख चढेर खाने, कमसे फेरि धेरै हाइटमा पनि होइन, धेरै हाइट पनि हुँदैन।
रुख चढेर जस्तो।
तपाईँले डुँड पनि होस्, भित्रपट्टिको डुँड होस् बाहिरपट्टिको टाट्नो होस्, के हुन्छ भन्दाखेरि बाख्राले चढेर खाँदाखेरि 20 देखि 120 सेन्टिमिटरको उचाइ बनाउन सक्नुहुन्छ तपाईँहरूले, बुझ्नुभयो नि? 20 देखि 120 सेन्टिमिटरको उचाइ बनाउन सक्छ।
हजुर
त्योभन्दा तल हुँदाखेरि के हुन्छ, अलिकति अप्ठ्यारो मान्ने, उसको नेचर के हुन्छ, दुईटा खुट्टा माथि टेकेर चाहिँ दुईटा पछाडिका खुट्टाले घन्टौँसम्म पनि उभिदिन सक्छ, घन्टौँसम्म पनि उभिएर खान सक्छ क्या उसले।
खाने।
त्यही भएर हाम्रो के हुनु पर्यो, 20 देखि 120 सेन्टिमिटरको चौडाइको के हुनु पर्यो, उचाइ हुन पर्यो कमसेकम है। यसरी हामीले गर्न सक्छौँ। एउटा भयो यो चाहिँ टाट्नुको नाप भयो है त। म दोस्रोमा गएँ, तपाईँको दोस्रो स्लाइडमा गएँ, यो दाना खुवाउने डुँडको नाप।
यो डुँड हो, हेर्नुहोस् यहाँ तलपट्टि एउटा पिक्चर देखाइएको छ, हेर्नु होला तपाईँहरूले, तलपट्टि मैले यसो गोलो घेरा लगाइएको छ है। यो भनेको चाहिँ बाख्रा,
हो
ठुलो स्क्रिन गरिदिनु सर।
हजुर स्क्रिन ठुलो गरिदिउँ ल, भयो हेर्नु त,
भएको छ सर,
ओहो रोक्नु ल रोक्नु, म यसलाई अझै अलिकति यसलाई म अलिकति तानेर अझै लामो लामो पारिदिन्छु, ठिक छ अहिले?
ठिक छ सर।
ल हेर्नुहोस्, अब यो दाना खुवाउने डुँडको नाप हो है। तपाईँले यो पनि स्क्रिनसट गर्नुहोस् अथवा चाहिँ तपाईँले टिप्न पनि सक्नुहुन्छ। बाख्राको किसिम, माउ बाख्राको अथवा चाहिँ बोकाको किसिमको अनुसार हुन्छ यो। कमसेकम के हुनु पर्यो भने 40 सेन्टिमिटरको हुनु पर्यो है। र प्रति बाख्रालाई हामीले के गर्नु भने प्रत्येक बाख्रालाई चाहिँ के हुन्छ आवश्यक ठाउँ चाहिने भनेको चाहिँ कमसेकम 30 देखि 40 सेन्टिमिटर के हुनु पर्यो, प्रत्येकलाई चाहिँ हामीले चाहिँ ठाउँ छोड्नु पर्यो क्या, नत्र जुझ्न सक्छन् अथवा एउटाको भाग अर्कोले खान सक्छ। कमसेकम के हुनु पर्यो सबैलाई चाहिँ 30 देखि 40 सेन्टिमिटरको के हुनु पर्यो भन्दा दूरी हुनु पर्यो, दूरी कायम हुनु पर्यो है।
हो
र डुँडको जुन भाग छ तपाईँले तेस्रो नम्बरमा हेर्न सक्नुहुन्छ, डुँडको जुन चौडाइ छ, चौडाइ चाहिँ के हुनु पर्यो भन्दाखेरि 40 देखि 50 सेन्टिमिटरको के हुनु पर्यो चौडाइ हुनु पर्यो है।
हजुर, 40 देखि 50।
र डुँडको जुन चाहिँ भित्रपट्टि डेप्थ हुन्छ जहाँ चाहिँ हामीले दाना राख्छौँ त्यसको गहिराई भनेको कमसेकम 15 सेन्टिमिटरको के हुनु पर्यो गहिराई हुनु पर्यो है।
हजुर सर।
तपाईँलाई पुग्छ पुग्छ मजाले पुग्छ, 15 सेन्टिमिटर गहिराई हुनु पर्यो।
त्यतिले पुग्छ सर?
दानाको लागि मात्रै हो नि, घाँसको लागि छैन नि मैले भने है, दानाको लागि मात्रै भनिरहेको छु है।
हजुर। ए सरी सरी सरी।
जमिनको सतहबाट डुँडको उचाइ, अब जमिनको मैले अघि तपाईँहरूलाई चाहिँ के भने भन्दाखेरि जमिनको सतहदेखि यो चाहिँ मैले भने नि तपाईँहरूलाई यो लागु तपाईँहरूले खोरभित्र पनि गर्न सक्नुहुन्छ।
हजुर सर।
खोरभित्र तपाईँले चाहिँ डुँड बनाउँदाखेरि टाटभन्दा कति माथि हाइट उचाल्ने भन्दाखेरि 40 सेन्टिमिटरको हाइट हुनु पर्यो कमसेकम। कसको स्पिकर अफ छ, अन छ, अफ गरिदिनुहोस्, जसको स्पिकर अन छ अफ गरिदिनुहोस् ल।
माउ बाख्राको लागि
हेलो, स्पिकर अन भएकोले स्पिकर अफ गरिदिनु हुन खोजेरै अफ गर्नुपर्ने अवस्था आयो त।
त्यो म्युट भन्नु नि सर, म्युट भन्नुहोस् न।
अब भयो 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 ल, भएन फेरि भएन,
नारायणी घोरासाईको।
कसको हो?
नारायणी घोरासाई।
हाम्रो त्यो एकजना साथीले चाहिँ बच्चालाई धरी सिकाउन थाल्नु भयो जस्तो छ, त्यसले गर्दा हो सर।
ल भयो ल भयो, ठिक छ। अब यहाँ के छ भन्दाखेरि चाहिँ मैले तपाईँलाई अघि भने कमसेकम त्यो टाटदेखि पनि 40 सेन्टिमिटरको हामीले बनाउन सक्छौँ अथवा तलपट्टि हामीले जुन उतापट्टि खुवाउने हो अलगै राखेर यदि दाना खुवाउँदै हुनुहुन्छ भनेपछि डुँडमा राखेर उतापट्टि बाहिरपट्टि त्यति बेला पनि हामीले 40 सेन्टिमिटर के हुनु पर्यो उचाइ हुनु पर्यो। यो पनि तपाईँहरूले चाहिँ टिप्न सक्नुहुन्छ है। यहाँ चाहिँ हामी हेर्न सक्छौँ यो विभिन्न किसिमका बाख्राहरूलाई चाहिँ डुँडमा राखेर घाँस पनि खुवाइएको छ र घाँस खुवाउँदाखेरि कुटी काटेर खुवाउनुहोस् है। कतिपयले भन्नुहुन्छ कुटी काटेर खाँदैन भनेर, डाले घाँस नखाला तर भुइँ घाँस तपाईँले कुटी काटेर कुटीसँगै एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि बाख्राले गाई भैँसीको तुलनामा बढी के खान्छ भन्दाखेरि सुकेको घाँस खान्छ। यो कुरा विचार गर्नुहोला। ड्राई म्याटर भनेर भन्छौँ। बाख्रा गाईले मानौ 100 किलोको गाई छ भनेपछि त्यो गाईले चाहिँ जुन हामीले परालहरू खुवाउँछौँ, चिलोहरू खुवाउँछौँ, त्यो 2 देखि 2.5 किलो मात्रै के गर्न सक्छ, खान सक्छ, पचाउन सक्छ। तर बाख्राले के गर्न सक्छ भन्दाखेरि 3 किलो 4 किलोसम्म पनि के गर्न सक्छ, पचाउन सक्छ, खान सक्छ। यदि बाख्रा 100 किलोको छ अनुमान गर्दाखेरि 100 किलो गाई र 100 किलो बाख्रा छ भनेपछि 100 किलो गाईले 2 देखि 2.5 किलो मात्रै के गर्न हामीले चाहिँ उ गर्नुपर्छ भन्दाखेरि सुकेको दिनपर्छ 2 देखि 2.5 किलो। बाख्रालाई हामीले 3 देखि 4 किलोसम्म के गर्न सक्छौँ, सुकेको दिन सक्छौँ। त्यही अनुपातमा यदि 20 देखि 25 किलोको तपाईँको यदि बाख्रा छ भने कमसेकम 1 किलो हामीले के गर्नु पर्यो, सुकेको घाँस चाहिँ थपेर दिनु पर्यो। घाँसको कुरो पनि महत्त्वपूर्ण कुरो छ। हेर्नुहोस्, कमसे कम हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा व्यासक उमेरको बाख्रालाई दैनिक रूपमा 5 देखि 7 किलो हामीले हरियो घाँस खुवाउन पर्छ। यो कुरो विचार गरिराख्नु होला तपाईँ। दैनिक रूपमा हामीले कोसे
सर यो सुकेको भनेको चाहिँ हे भन्ने भयो नि होइन सर, पराल जस्तो भयो नि होइन?
हो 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 एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, परालै भन्नुहोस्, पराल भन्नुहोस् है, पराल भनेको मैले।
ए
र कतिपयले पराल खुवाउनुहुन्न, बाख्रालाई खाँदैन सर भन्नुहुन्छ, बानी परेको छैन भन्नुहुन्छ। हो, बानी परेको हुँदैन, कतिपय बाख्राहरूलाई तपाईँले हरियो र सुकेको दिनुहोस्, उसले हरियो मात्रै खान्छ। अब मलाई मासु दिएको छ एक ठाउँमा र साग दिएको छ एक ठाउँमा भनेपछि म साग किन खान्छु, मासुै खान्छु नि हो पनि। तर मिक्स गरेर दिएको छ, मासु प्लस साग दुवै एकैमा मिक्स गरेको छ, मैले त साग पनि खान पर्यो नि जबरजस्ती, होइन त? हो त्यही हिसाबले यहाँ के गर्नुहोस् भन्दाखेरि चाहिँ पराललाई र तपाईँले चाहिँ घाँसलाई, कोसे अकोसे घाँसलाई कुटी काटेर दिनुभयो भने बाख्राले छान्न पाउँदैन, छान्न सक्दैन, सबै खान्छ। त्यही भएर हामीले चाहिँ कमसेकम कुटी काटेर खुवाउँदाखेरि सबैभन्दा बेस्ट हुन्छ है। यो क्याबिनहरू तपाईँहरूलाई मैले हेर्न सक्नुहुन्छ, यो क्याबिनहरू चाहिँ यहाँ पनि यो हामीले नै बनाएको डिजाइन गरेको खोरको हो यो क्याबिनहरू चाहिँ। अर्को स्लाइडमा जान्छु ल म। अब यहाँ छ हेक्सागोनल, यो हेक्सागोनल भनेर भन्छ, हेर्नुहोस् हेक्सागोनल तपाईँको यो के भन्छ यसलाई चाहिँ टाट्नो भनौँ न, फिडर, दाना खुवाउने र दाना र सँगसँगै तपाईँको घाँस खुवाउने हेक्सागोनल किसिमको हुन्छ है। हेक्सागोनल फिडर भन्छौँ, यो सबैभन्दा बेस्ट फिडर हो। यो फिडरमा हामीले दाना पनि खुवाउन सक्छौँ, यो फिडरमा हामीले के पनि गर्न सक्छौँ।
त्यो हेक्सागोनल भनेको चाहिँ के हो नि सर यो?
यो फिडर हो हेर्नुहोस्, हेक्सागोनल सेपको हुन्छ होइन। हेक्सागोनल सेपको तलपट्टि तपाईँले दाना पनि खुवाउन सक्नुहुन्छ, माथिपट्टि तपाईँले घाँस पनि खुवाउन सक्नुहुन्छ, बुझ्नुभयो नि।
ए ए ए हजुर सर,
तलपट्टि तपाईँले दाना पनि खुवाउन सक्नु, एउटै फिडरमा तपाईँले दाना पनि खुवाउन सक्नुभयो र सँगसँगै तपाईँले चाहिँ के पनि गर्न सक्नुभयो भन्दाखेरि घाँस पनि खुवाउन सक्नुभयो।
घाँस पनि खुवाउन सक्छ हो सर।
अरू टाट्नको तुलनामा यो टाट्नो सबैभन्दा उपयुक्त हुन्छ। हेक्सागोनल फिडर भनेर पाउँछ, तपाईँहरूले किन्न पनि पाउन सक्नुहुन्छ अथवा तपाईँहरूले आफैले पनि बनाउन सक्नुहुन्छ। यो किसिमको लम्बाइ र चौडाइ मैले यहाँ दिएको छु, यसलाई मापदण्ड राखेर तपाईँले के गर्न सक्नुहुन्छ?
यसको फोटो छ हेक्सागोनलको
हजुर,
फोटो कस्तो?
हेक्सागोनलको फोटो यहाँ राखिएको छ, रोक्नु, यहाँ मैले अर्कै फोटो राखेको रहेछु, म हेर्छु ल एकैछिन रोक्नु, म यहाँ हेरिहाल्छु।
हेरौँ सर, हेरौँ हेरौँ।
हेक्सागोनलको तपाईँहरूलाई चाहिँ एउटा फोटो चाहिँ अब देखाउनु पर्ने भयो नि त, त्यो त म हेरिहालेँ ल। हेक्सागोनल फिडर यहाँ चाहिँ अर्कै फोटो राखिएछ।
हेक्जा कि एक्जा हो सर?
हेक्सा रेक्टेङ्गुलर हेक्सागोनल भन्छौँ नि हामीले,
ए हजुर हो,
हेक्सागोनल फिडर।
फिडर। हजुर सर, भनेपछि त्यसलाई छुट्टै सर्च गर्दा नि सकिन्छ सर, क्लास अगाडि बढाउने कि?
मजाले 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 तपाईँहरूले त्यो पनि सर्च गरेर इन्टरनेटमै हेर्दाखेरि पनि मजाले देखिन्छ। अब यहाँ मैले एउटा चित्र रोक्नु म तपाईँहरूलाई देखाउँछु नै, म देखाउँछु नै, रोक्नुहोस्
हुन्छ।
काटिएर आयो तपाईँको स्वर।
Click to title.
एकैछिन, रोक्नुहोस् ल।
हो आयो सर, ल आयो।
आउनु त आयो, धेरै ठुलो आयो क्या।
ए भनेपछि यो तल चाहिँ दाना राख्ने हुँदो रहेछ है सर यसमा?
हो हो हो, मैले भने नि दाना पनि राख्न मिल्यो, घाँस पनि राख्न मिल्यो, दुवै राख्न मिल्यो।
हो हो ल
रोक्नु है, रोक्नु, यो भएन, कट गरिदिन्छु मैले, सेभ गर्नुपर्ने
सर, यसलाई साथीहरूले बुझ्नुभयो होला, अगाडि बढाउने कि अरू सर छोडिदिनुहोस् यसलाई अहिले।
होइन, एकैछिन रोक्नु न, म देखाइहाल्छु। होइन फेरि आधी हुन्छ कि आधी, किन पिक्चर एकचोटि हेऱ्यो भने कन्फ्युजन दूर होला होइन।
हस् हस्, त्यो पनि हो नि त।
यो होइन नि, फेरि यो सुँगुर पो आएछ त।
ब्रिडको नाम भयो होला सर त्यो चाहिँ सुँगुरको।
त्यही त यहाँ सँगसँगै छ कि मैले अब चाँडै नै सुँगुरको पनि तालिम राख्ने सोचमा छु है।
हजुर
तपाईँहरूले हेर्न पनि सुँगुरको पनि मैले यसरी नै एउटा हेर्नुभयो, आएको हेर्नुभयो नि,
हजुर सर, त्यो हुन्छ सर, त्यो त हेरेर सिक्दा त हेऱ्यौँ सर, ल यो ल भयो सर, भयो ल राम्रो।
यो अलिकति ह्याङ भयो जस्तो कि
होइन देखिया छ सर,
हो।
देखिया छ, देखिया छ।
यो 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 हेर्नुभयो नि, हेक्सागोनल फिडर भनेको यहाँ घाँस पनि दिन सकियो, यहाँ तलपट्टि दाना पनि दिन सकियो है।
देखिया छ सर। हजुर हो
यहाँ दुवै चिज दिन सक्यो, यतापट्टि घाँस पनि राख्न सक्यो, यहाँ दाना पनि राख्न सक्यो। अब हेर्नुहोस् यसको कति राम्रो छ भन्दाखेरि, के यसको राम्रो छ, किन पोखिँदैन भन्नुहुन्छ भन्दाखेरि यो तलपट्टि माथिपट्टि दिएको जुन घाँस छ नि, तल झर्ने बित्तिकै यो तलपट्टि हेर्नु त, तलपट्टि के हुने भयो, स्टोर हुने भयो नि त है।
हजुर
अब बाख्राले के हुन्छ भन्दाखेरि भुइँमा झरेको खाँदैन, तपाईँ हामीलाई थाहा छ भुइँमा झरेको उसले खाँदैन भनेपछि यहाँ झर्दाखेरि त यसैलाई टिपेर फेरि दिन पनि सक्यो नि त है।
एकदमै। अनि सर यो मैले एउटा कुरा गरेँ सर, सरको रोकेँ, जुन हामीले चाहिँ दाना दिने ठाउँमा त बाख्राले त त्यहाँ टेक्ने भयो नि सर, यो अनुसार त्यो फिडरमा त होइन सर?
हजुर हजुर हजुर, यो टेक्ने भयो, टेक्ने भयो, यहाँ चाहिँ टेक्ने भयो, यहाँ माथिपट्टि चाहिँ उसले खाने भयो, यो बुझ्नुभयो नि?
बाख्राको चाहिँ खुट्टामा भएको फोहोर त त्यो चाहिँ दाना बस्ने ठाउँमा जाने भयो नि सर, झन् सङ्क्रमण हुने सम्भावना बढेन र?
होइन होइन होइन, यो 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 जाली छ नि, जाली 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 तल नटे पनि यसले जालीमा टेक्ने भयो कि, यो जाली छ नि तपाईँको, यो जाली हेर्दै हुनुहुन्छ नि, एउटा बिचको जाली कभर गरेको हुन्छ यो बक्सलाई चाहिँ है, त्यसमा टेक्ने भयो क्या त्यसले
हजुर। ए त्यो चाहिँ बक्सलाई चाहिँ जालीले कभर गरे हुन्छ सर? ए हो, हजुर। ए ए ए
है, यो बुझ्नुभयो नि?
हजुर सर, बुझ्यौँ सर। हो
ल यो तपाईँले नाप चाहिँ बरु लिनु होइन, मैले यसलाई चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ भनेर तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यो नाप चाहिँ छ नि, तपाईँले यो टिप्न पनि सक्नुहुन्छ, माथिल्लो भागको लम्बाइ कति हुनुपर्ने भनेर यहाँ दिएको छ होइन।
हजुर सर। 140देखि 150 सेन्टिमिटर।
हो, 140 दाना खुवाउने फिडरको नाप 140 सेन्टिमिटर, हेर्याकको नाप 150 सेन्टिमिटर।
हजुर सर।
त्यो तल र माथिको मैले जुन भने नि, दाना खुवाउने फिडर तल भयो, हे खुवाउने भनेको घाँस खुवाउने भनेको माथि भयो, भनेपछि माथिको चाहिँ 150 सेन्टिमिटर भयो, तलको 140 सेन्टिमिटरको भयो है।
हजुर हो सर, माथि भयो हो।
माथिल्लो भागको चाहिँ अब तपाईँले यसरी नै यो लिन पनि सक्नुहुन्छ है।
हो सर।
मैले यसलाई चाहिँ अलिकति के गरौँ भनौँ कि तपाईँहरू टिप्नुहुन्छ यो चौडाइको भाग पनि
टिपेको छौँ, हो टिपेको छौँ सर।
स्क्रिनसट गर्न सक्नुहुन्छ, स्क्रिनमा छ नि, आएको छ नि सबैको?
स्क्रिनसट गरिरहेको छ सर।
स्क्रिनमा त आएको छ सर, स्क्रिनसट गर्नै जानेन,
हजुर
स्क्रिनसट गर्नै जान्दैन सर।
हो,
यो मेरो मोबाइलमै भएन क्या सर, स्क्रिनसट भएन।
ठिक छ, टिप्नुहोस्, नत्र टिप्नु भएन भने चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो कृषि क्रान्ति पेजमा मलाई एसएमएस गर्नु होला, सर मलाई चाहिँ यो दानाको यो बाख्रा खोरको चाहिँ ऊ दिनुहोस् भनेर डिजाइन दिनुभन्दा योभन्दा अर्को डिजाइन म पिडिएफ फाइल छ मसँग, त्यो पिडिएफ फाइल म तपाईँहरूलाई चाहिँ दिन सक्छु, उपलब्ध गराइदिन सक्छु
ए हुन्छ सर, हो ल सर, भयो नि त सर। त्यसो भए यसलाई रोकौँ सर, हुन्छ पछि नै लिउँ सर।
है।
हस् हुन्छ, हस् हस् हस्।
तपाईँले त्यो उसमा गएर गर्नुभयो भने ठिक छ। र त्यसरी नै छ अर्को हेक्जागोन, यो भनेको तपाईँको च्यान ब्यारल फिडर भन्छ, चेनको हुन्छ क्या यो, हेर्नु यो चाहिँ भनेको तारको चाहिँ यहाँ बनाइएको हुन्छ, बाख्राहरू यसै तारमा टेक्छ होइन, अनि यिनीहरूले घाँस खान्छ यतापट्टि छेउछाउतिर, उनीहरूले अब घाँस यहाँमा चाहिँ राखिदिने, यहाँ बुझ्नुभयो नि, यो चाहिँ दानाको लागि मिलेन, घाँसको लागि मिल्छ, यो सजिलो पनि
ए हजुर हजुर। यो ब्यारल टाइपको हुने भएर चेन ब्यारल भन्यो नि सर यो चाहिँ।
हो ब्यारल टाइपको भएर च्यान ब्यारल भनेको हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तार लगाउने, काँडे तार हुन्छ, काँडा भन्नु अब तपाईँको यो सस्तो पाउने तारहरू हुन्छ नि, त्यो युज पनि गर्न सक्यो, इजी छ, एकदम सस्तो। हामीले चाहिँ यो किसिमको यो किसिमको च्यान ब्यारल फिडर चाहिँ बनाउन सक्छौँ। यसको पनि तपाईँहरूले लम्बाइ चौडाइ यहाँ हेर्न सक्नुहुन्छ अथवा स्क्रिनसट गर्न सक्नुहुन्छ है, स्क्रिनसट गर्न सक्नुहुन्छ।
हजुर सर।
यो किसिमको तपाईँहरूले चाहिँ च्यान ब्यारल, यो भन्छ च्यान ब्यारल फिडर पनि बनाउँदा उपयुक्त हुन्छ। बाहिरपट्टि यदि बाख्राहरूलाई तपाईँले टाट्नोमा चाहिँ राख्ने हो, बाहिरपट्टि घाँसहरू खुवाउनुहुन्छ भने चाहिँ यसरी खुवाउँदाखेरि पनि के हुन्छ, उपयुक्त हुन्छ। बुझ्नुभयो?
हजुर सर,
यो पनि तपाईँहरूले अब टिप्नुभयो भने टिप्नुहोस्, नत्र म तपाईँहरूलाई पछि पिडिएफ फाइल चाहिँ उपलब्ध गराइदिनु होला, ठिक छ?
पछि नै पठाउँछ सर यो नि।
ल एउटा दुइटा तपाईँलाई अब पिक्चर चाहिँ म देखाउँछु।
हुन्छ सर।
अब हामी अन्तिममा छौँ, सकिन लाग्यो, 3 बजेसम्मको हाम्रो कार्यक्रम हो है, सकिन लाग्यो अब हामी लगभग।
हजुर सर।
यो हेर्नु त, यो गाउँघरकै पिक्चर हो अब होइन, यसरी अब यसरी यो तरिकाले पालेर हुन्छ त। हेर्नुहोस् त योमा के के छ, यो खोर हो रे, यो खोरभित्र के के छ हेर्नुहोस् त,
यही जीविकोपार्जन मात्रै हो सर यो।
अनि यो खोरभित्र के के छ हेर्नु न, के के पाल्नु भएको छ ल भन्नुहोस् त।
गाई के भैँसी बाख्रा सबै छ त त्यहीँ, सबै छ।
सबै छ हेर्नुहोस् है, गाई पनि छ, नै गाई भन्छु, सुँगुर पनि छ हो, सुँगुर पनि छ, बाख्रा पनि छ, यहाँ कुखुरा पनि देख्न सक्नुहुन्छ, भैँसी पनि छ हेर्नुहोस् है।
सुँगुर पनि होला सायद, भैँसी। हो एकदमै।
यो एकजना दिदीको हाम्रो अब यसरी नै हामी फार्ममा जाँदाखेरि एकजना दिदीको चाहिँ के थियो भन्दाखेरि यो फार्म थियो के, बुझ्नुभयो नि। यो फार्ममा चाहिँ के भएको थियो भन्दाखेरि एउटा समस्या, उहाँको यो भैँसीमा चाहिँ समस्या देखियो र बाख्रामा पनि समस्या थियो, बाख्रा र भैँसीमा समस्या थियो।
हजुर हजुर।
त्यही भएर उहाँले चाहिँ हामीले लिएर जानुभयो। लिएर जाँदाखेरि के भयो भन्दाखेरि अब यो फार्म कति नजिक थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ घर र फार्मको उहाँको यो खोरको दूरी भनेको 2 फिट 3 फिट पनि छैन भनौँ, त्यहीँनिरै छ, छेउमै छ।
भने जोडिएकै भनौँ न।
जोडिएकै छ, जोडिएकै छ। हेर्नुहोस्, अब हामीले यो फार्मभित्र गएनौँ। हेर्नुहोस्, उहाँलाई के भने पहिले त हामीले यो खोर सुधार्न पर्यो। हेर्नुहोस्, उहाँलाई चाहिँ अब के छ भन्दाखेरि चाहिँ गाईको बारे, यो भैँसीको बारेमा पनि थाहा छैन, भैँसीले कति खान्छ के खान्छ भन्ने पनि थाहा छैन, यो बाख्राले पनि कति खान्छ के खान्छ भन्ने थाहा छैन, कुखुराले के खान्छ कति खान्छ थाहा छैन, सुँगुरले के खान्छ कति खान्छ भन्ने थाहा छैन। हेर्नुहोस्, यसरी पाल्नु भनेको
जसको सत्ती उसको भक्ति भयो सर, जसले धेरै खायो खायो।
एकदमै खायो खायो। अब यो यस्तो हो, यो यसरी पाल्दाखेरि दुःख मात्रै हुन्छ। हेर्नुहोस्, यसबाट आम्दानी हुँदैन, बुझ्नुभयो नि?
हो, जीविकोपार्जन हो।
मैले के हुँदैन, मैले यहाँ के मात्रै जोड्न खोजेँ भन्दाखेरि हामीले एकै थोक मात्रै गरौँ के, जसलाई व्यावसायिक तरिकाले गरौँ। मैले त्यो कुरा जोड्न खोजेको हो। तपाईँ के भैँसी पाल्नुहुन्छ भने भैँसी मात्रै पाल्नुहोस्, त्यसैले तपाईँलाई दुध पनि दिन्छ, त्यसैले तपाईँलाई पैसा पनि दिन्छ। भैँसी बेचेर दुध पनि पाइयो, भैँसी बेचेर तपाईँले दुध पनि किन्न सक्नुभयो, पैसा पनि पाउनुभयो, सबै थोक पाउनुभयो, मासु पनि पाउनुभयो, मासु पनि किन्न पाउनुभयो, होइन? यो हाम्रोमा के भयो भन्दाखेरि हरेक थोक पालेर सबैको बारेमा ज्ञान छैन। ज्ञान नभइसके पछाडि के हुन्छ, बाख्रा पाल्यो, भैँसी पाल्यो, सुँगुर पाल्यो, सुँगुरको के हुन्छ भन्दाखेरि मृत्यु भयो अथवा चाहिँ बाख्रा चाहिँ मर्यो भनेपछि हामीले के भन्छौँ भन्दाखेरि मलाई फापेन, मलाई भएन, मलाई हुँदैन भन्छौँ क्या। त्यो हुँदैन। हेर्नुहोस्, हामीसँग प्राविधिक ज्ञान हुँदैन। प्राविधिक ज्ञान नभइसकेपछि सबै बाख्रा, गाई, भैँसी सबै जनावरहरूलाई एउटैमा हामीले पाल्न सकिँदैन। त्यही भएर एउटै थोक पालौँ।
हो।
बाख्रा पाल्नुहुन्छ भने बाख्रा मात्रै पाल्नुहोस्, बाख्राले नै दिन्छ तपाईँलाई नुनदेखि लिएर घिउसम्म, बाख्राले नै तपाईँहरूलाई के गर्छ, उपलब्ध गराउँछ। तर व्यावसायिक तरिकाले गर्न पर्यो। त्यति मात्रै मैले जोड्न खोजेको हो।
तर यसमा छ नि सर, बाख्रा पाल्दाखेरि थोरै कुखुरा राख्यो भने आखिर त्यो बाख्राको दानाले कुखुरालाई सेभ हुन्छ नि भन्छ नि सर।
अब थोरै भन्नाले अब आफ्नो लागि घराइसी मात्रै युज गर्नको लागि गर्ने हो भने त फरक परेन है। अब कुखुराको लागि तपाईँले अब बाख्रा सँगसँगै कुन कुखुरा पाल्नुहुन्छ भन्ने कुरो पनि महत्त्वपूर्ण कुरो छ नि त।
हो हो,
तपाईँले अब लोकल पाल्नुहुन्छ कि हो कि लोकल पाल्नु पर्यो होइन, कि तपाईँले लोकल पाल्नु भएन भने चाहिँ ब्रोइलर पालेर हुँदैन, फेरि खोरको नजिकै राख्न मिलेन है।
त्यो त छाडेर भनेपछि लोकलै त पालिन्छ नि सर। हो हो हो, त्यो त मिलेन।
ब्रोइलर भन्दा लोकल कुखुरा अलिकति रोगसँग लड्ने क्षमता बढी हुन्छ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ मध्यनजर गरेर चाहिँ गर्न सकिन्छ।
अनि कसैले त यो पनि भन्दो रहेछ नि सर, बाख्रा यदि तपाईँले चाहिँ 50वटा माउ पाल्नु भएको छ भने एउटा गाई पनि थप्नु त्यसमा, त्यो 50वटा बाख्रा नखाएको दानाले चाहिँ गाईलाई हुन्छ पनि भन्छ नि सर कसै कसैले।
हजुर हजुर, होइन त्यो त म चाहिँ मान्दिनँ। हेर्नुहोस्, त्यो एउटा दुइटा आफ्नो लागि होला पाल्नको लागि है,
आफ्नो लागि एउटा गाई भनेपछि त आफ्नै लागि त भयो नि।
आफ्नो लागि मात्रै हो, त्यो छुट्टै हामीले पाल्न सक्छौँ। र गाई, म एउटा कुरा विचार के गर्नुहोस् भन्दाखेरि गाई, भैँसी र बाख्रा सँगै पाल्न मिल्दैन, त्यो चाहिँ ढुक्क हुनुहोस् तपाईँ। गाई, भैँसी र बाख्रालाई सँगै पाल्न मिल्दैन, किनभने कतिपय खोरमा तपाईँहरूले विचार गर्नुभयो होला, कतिपय बाख्रामा एउटा प्यारालाइसिस हुन्छ कि कुम्रे रोग भन्छौँ हामीले, कुम्रे, बुझ्नुभयो नि, के भन्छौँ अनि पोस्टेरियर प्यारालाइसिस भनेको पछाडिको खुट्टा प्यारालाइसिस हुने तपाईँहरूले देख्नुभयो होला, विशेष गरेर यो हिउँदको समयमा हुन्छ होइन।
ए हजुर हजुर, हो हो हो,
गाई, भैँसी अनि अर्को एउटा चाहिँ जङ्गली जनावर पनि छ होइन, तिनीहरूको शरीरमा एउटा किसिमको प्रजीवी हुन्छ क्या, सेटेरिया नाम गरेको।
हजुर,
त्यो प्रजीवीलाई तपाईँ के हुन्छ भन्दाखेरि मच्छरले त्यो बाख्रा, त्यो गाई भैँसीलाई टोक्यो भनेपछि त्यो प्रजीवी यदि गाई भैँसीमा छ भने त्यही मच्छर गएर चाहिँ बाख्रालाई टोक्छ भनेपछि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ प्यारालाइसिस हुन्छ क्या, जिउदेखि पछाडि खुट्टादेखि लिएर अगाडि खुट्टासम्म लिएर प्यारालाइसिस बनाउँछ।
हजुर,
धेरै ठाउँमा मैले देखेको छु गाई भैँसी सँगै पालेको ठाउँमा। त्यही भएर सकभर हामीले गाई भैँसी पाल्दाखेरि छुट्टै पाल्न पर्छ, त्यो कुरा पनि हामीले मध्यनजर गर्नु जरुरी छ है।
Thank you sir. ल
यसरी हामीले गर्नु जरुरी छ। ल अर्को कुरो मैले बिहान अघि पनि तपाईँहरूलाई भने, र खोर नराम्रो भयो भनेपछि यो नराम्रो खोर हो, मैले अघि त्यो तपाईँहरूलाई जुन देखाएँ सबैभन्दा नराम्रो खोर हो। यदि खोर नराम्रो भयो भनेपछि कस्ता कस्ता समस्या देखिन्छ हेर्नुहोस्। बाख्रालाई अब तपाईँले तलपट्टि चाहिँ बड्क्यौलै बड्क्यौला छ अथवा चाहिँ यसरी गाई भैँसी तपाईँले संलग्न गरेर पाल्नु भएको छ भनेपछि छेरेको छेरै गर्छ बाख्रा। हेर्नुहोस्, अब हामी के गर्छ, छेर्ने बित्तिकै के गर्छौँ भन्दा जुगा नामले पऱ्यो भने जुगा नामलेको औषधि खुवाउन थाल्छौँ, तर त्यो अरू नै कारणले छेरेको हुन्छ है। र दोस्रो भनेको बाख्रा एकदमै सेन्सिटिभ हुन्छ, श्वास प्रश्वास सम्बन्धी एकदमै सेन्सिटिभ हुन्छ है, निमोनिया हुने सम्भावना एकदम बढी हुन्छ।
हजुर, हो, हजुर,
त्यही भएर हामीले श्वास प्रश्वास सम्बन्धी एकदमै सचेत हुन जरुरी छ। यसरी हामीले चाहिँ बाख्राहरू पालिन्छ भनेपछि अथवा चाहिँ बड्क्यौला तलपट्टि थिग्राएर पालिन्छ भनेपछि के हुन्छ, श्वास प्रश्वासमा भएर निमोनिया हुन सक्ने सम्भावना एकदम बढी हुन्छ। ल अर्को कुरो भनेको तुइने समस्याहरू पनि हुने, मैले अघि पनि तपाईँहरूलाई सुरुमै भने तुइने समस्या पनि हुन्छ है, तुइने समस्या गर्भिणी छ भने तुइने समस्या हुन्छ।
हो,
र अर्को भनेको हामी मानवमा पनि के हुन्छ भने चाहिँ मानवमा पनि असर पर्छ। जस्तै अहिले कोरोना भाइरस देखियो, पशुपन्छीबाट सरेको हो नि त, जापानिज इन्सेफ्लाइटिस पशुपन्छीबाट सरेको, HIV AIDS पशुपन्छीबाट सरेको, ब्रुसेलोसिस भन्ने पशुपन्छीबाट सरेको है।
एकदमै हो, एकदम
यी सबै पशुपन्छीबाट सर्दाखेरि के हुन्छ भन्दाखेरि वर्षमा स्वाइन फ्लू पनि भयो, एक चाहिँ इबोला भयो होइन, बर्ड फ्लू भयो, सार्स भयो, यी रोग भन्दाखेरि तपाईँ
हो। स्वाइन फ्लू पनि भयो होइन सर? बर्ड फ्लू, हजुर हजुर, एकदमै
कोरोना पनि हो नि त।
कोरोना पनि अहिलेको त अब हामी कोरोनालाई त कसरी बिर्सिन सक्छौँ होइन, त्यो बिर्सिनै मिलेन। के एउटा तथ्याङ्क के छ भन्दाखेरि हरेक वर्ष तपाईँको के भन्छ भन्दा हरेक वर्ष 5वटा नयाँ रोग देखिन्छ, बुझ्नुभयो? हरेक वर्ष 5वटा नयाँ रोग देखिन्छ। त्यो 5वटा नयाँ रोग मध्ये 3टा रोग पशु पन्छीले मान्छेमा सार्छ। भनेको मतलब 75% रोग चाहिँ के हुँदो रहेछ भन्दाखेरि पशु पन्छीबाट मान्छेमा सर्दो रहेछ है। त्यही भएर हामीले चाहिँ के गर्न जरुरी छ भन्दाखेरि पशु पन्छीको जुन खोर छ त्यो खोरलाई नियमित रूपमा सरसफाइ गर्न जरुरी छ, व्यवस्थित किसिमको बनाउनु जरुरी छ।
है सर। हजुर सर।
सर यो बाख्राको स्वास्थ्य सम्बन्धीको चाहिँ कहिले एपिसोड हुन्थ्यो होला?
स्वास्थ्य सम्बन्धीमै जोडेर मैले अस्ति स्वास्थ्य सम्बन्धी भन्नाले बाख्राको प्रजीवीको बारेमा, विशेष गरेर प्रजीवी हो सबैभन्दा हानिकारक बाख्रालाई पनि है। किनकि यो जुन मैले एउटा भिडियो अस्ति भर्खरै राखेको पनि छु हाम्रो कृषि क्रान्तिमा, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
ए हजुर
प्रजीवीको बारेमा चाहिँ अब अहिलेको अवस्था मैले तपाईँहरूलाई एउटा भनिदिइहाल्छु। अहिले विशेष गरेर जेठ असार साउन भदौ 4 महिना बाख्रा पाल्दै हुनुहुन्छ भनेपछि जुकाको औषधि हरेक महिना खुवाउनु होला है, हरेक महिना जुकाको औषधि खुवाउनु होला।
हजुर हजुर हजुर।
किनभने चाहिँ यो समय भनेको चाहिँ शीत भन्नु, यो समय भनेको चाहिँ चिसो, यो के भन्छ यो चाहिँ पानी पर्ने सिजन भएको कारणले है, पानी पर्ने कारणले सिजन भएको कारणले जसले गर्दा चाहिँ बाख्रामा चाहिँ जुका पर्ने सम्भावना एकदम बढी हुन्छ।
हजुर
र
सर, जुका भनेर कुन गोलो जुका हुन्छ कि फित्ते जुका हुन्छ सर यो बर्खातको समयमा?
गोलो जुका हुन्छ, फित्ते होइन, फित्ते तपाईँको कार्तिक पछाडि विशेष गरेर धान काट्छौँ नि, धान काटिसकेपछि विशेष गरेर देखिन्छ फित्ते।
आहा आहा हजुर
गोलो र फित्ते खुवाउँदा फरक परेन, खुवाउनुहोस्, तर विशेष गरेर अहिले पर्ने भनेको गोलो जुका हो है।
आहा हजुर
गोलो जुका परेका बाख्राहरूलाई हेर्नु होला, विशेष गरेर के गर्छन् भन्दाखेरि तपाईँको सुकेको मात्रै खान खोज्छन्, हरियो खानै खोज्दैनन्।
आहा।
अरू लक्षण पनि हुन त हुन्छन् कि, तर हेर्दाखेरि तपाईँको के हुन्छ, उसले चाहिँ उसलाई थाहा हुन्छ कि मैले यो जुका चाहिँ हरियो घाँस खाँदाखेरि खाएको हो। किन भनेपछि जुका विशेष गरेर के हुन्छ, बिहान र साँझको घाँसमा चाहिँ पातको माथिपट्टि आएर बसेको हुन्छ। यो कुरा विचार गर्नु होला है।
फेरि फेरि भन्नु सर।
जुकाहरू जति पनि छ, यी जुकाहरू के हुन्छ भन्दाखेरि चाहिँ यी जुकाहरू चाहिँ बिहान र साँझ तपाईँले यदि घाँस काटेर खुवाउनुहुन्छ भने नखुवाउनु होला बिहान र साँझको घाँस।
आहा
किनभने बिहान र साँझको घाँसमा चाहिँ के हुन्छ भने जुकाहरू चाहिँ जुकाका जुन जुकाहरू हुन्छ ती माथि गएर पातको माथि गएर बसेको हुन्छ, टुप्पोमा गएर के गरेको हुन्छ, बसेको हुन्छ। त्यही भएर घाँस खुवाउने नै हो भनेपछि 3 बजे पछाडि काटेको घाँस खुवाउनुहोस्, एउटा 3 बजेतिर काटेको घाँस खुवाउनुहोस्, अथवा घाँस काटेर तपाईँले बिहानै काट्नुहुन्छ साँझै काट्नुहुन्छ भनेपछि एक दिन भयो भने भण्डारण गर्नुहोस् घाँसलाई, अनि मात्रै पशुलाई खुवाउनुहोस् है।
हजुर आहा।
बिहानको घाँस भन्दा हजुर
सर अनि यो पिपिआर यो खोप चाहिँ यो सरकारी तौरबाट मात्रै उपलब्ध हुने हो कि प्राइभेट सेक्टरमा पनि उपलब्ध हुन्छ यो?
प्राइभेट सेक्टरमा पनि पाउँछ।
प्राइभेटमा हुँदैन साथी।
प्राइभेट सेक्टरको हिस्टर भ्याक्सिन कम्पनी भन्ने छ है।
पाउँछ सर?
अब हिस्टर भ्याक्सिन कम्पनीको अब कुन कुन एग्रोभेटले राख्छ भन्ने कुरो मलाई थाहा छैन, राखेका छन् धेरै एग्रोभेटले।
आहा।
जस्तै मैले अहिले झापाकै तपाईँको 2-3टा एग्रोभेटले चाहिँ राखेको छ होइन, हिस्टर कम्पनीको भ्याक्सिन, पिपिआरको भ्याक्सिन, तर 100 ml को मात्रै किन्न पाउनुहुन्छ, त्योभन्दा तलको पाउनुहुन्न। यदि कुनै प्राइभेट
हिस्टर कम्पनी रे सर?
हिस्टर कम्पनीको भ्याक्सिन, नेपालमा भ्याक्सिन उत्पादन गर्ने कम्पनी एउटा बाहिरको कम्पनी भनेको त्यही हिस्टर मात्रै हो है। अरू चाहिँ सरकारी स्तरबाट हुन्छ, अर्को भनेको हिस्टरले उत्पादन गर्छ, अरू भनेको चाहिँ आयात गर्छौँ हामीले, इम्पोर्ट गर्छौँ भनौँ न, अरू अरू देशबाट इम्पोर्ट गर्छौँ। हिस्टर कम्पनीले चाहिँ पिपिआरको भ्याक्सिन पनि उपलब्ध गराउँछ।
त्यही त, यो सरकारी स्तरमा मात्र पाइन्छ नभए पाइँदैन भनेर सुनेको थिएँ, अनि के रहेछ भन्ने।
अनि सर
सरकारीमा धेरैले भन्छन् सरकारीमा मात्रै पाउँछ, तर होइन, सरकारी बिना पनि सरकारी बाहेक अरू भ्याक्सिन कम्पनी एउटा हिस्टर भन्ने कम्पनी छ, त्यसले पनि उपलब्ध गराउँछ, गराएको पनि छ, पाएको पनि छ, हामीले धेरै ठाउँमा लगाएका पनि छौँ। सरकारी निकायबाट मात्रै किनेर त अब प्राइभेट सेक्टरले त के गर्ने त? यदि चाहिँ कुनै बाख्रा फार्ममा 100वटा छ भनेपछि सरकारी फार्मकाले 100वटैमै लगाइदिन्छ भन्ने छैन नि त, प्राइभेटहरूले त आफैले पनि किनेर पनि लगाउनु पर्ने अवस्था आउँछ
हजुर।
है। त्यही भएर अब सकभर सरकारीमा गएर भन्नु होला, ढिलो भइसक्यो लगभग, अब बर्खा सुरु भन्नुभन्दा पहिले लगाउनु पर्छ, बर्खा सुरु हुने अवस्था आइसक्यो है। सकभर चाँडोभन्दा चाँडो चाहिँ तपाईँले लगाउनु होला, लगाउनु भएको छैन भने पनि।
सर यो कृषि क्रान्ति आइजी भनेर हो सरको चाहिँ च्यानल सर युट्युबमा
होइन कृषि क्रान्ति आइजी भने होइन, म तपाईँलाई एउटा चाहिँ देखाउँछु, रोक्नु।
देखाउनु सर।
च्याट बक्समा लिङ्क, सरले च्याट बक्समा लिङ्क राखिदिनु न,
मैले यहाँ अहिले युट्युबमा सर्च गरिरहेको छु कि सर।
युट्युबमा सर्च नगर्नुहोस्, फेसबुकमा सर्च गर्नुहोस्। फेसबुकमा,
ए फेसबुकमा चाहिँ सर? ए हस् हस्, मैले युट्युबमा चाहिँ सर्च गरिराखेँ कि यहाँ, त्यही भएर।
उल्टो भयो त।
युट्युबमा सर्च नगर्नुहोस्, फेसबुकमा सर्च गर्नुहोस् कृषि क्रान्ति भनेर।
ए हस् हस् सर हस्।
त्यसको लिङ्क च्याट बक्समा राखिदिँदा भयो नि सर,
ए हुन्छ हजुर
अनि कमलेश्वर सर, यो तपाईँको चाहिँ जुन उसमा देखियो नि यो सक्षम अनि सारा नेपाल यो चाहिँ युके एड भनेर चाहिँ भनेको छ नि सर, यो के
सबभन्दा बेटर त्यो हुन्छ। अनि हामी लाइक गरिदिइहाल्छौँ सिद्धि।
हजुर।
हो सर?
अब यो मैले काम गर्ने संस्था हो होइन,
ए हजुर, संस्थाको ट्रेनिङमा बनाएको चाहिँ क्लिपहरू सर यो
मैले संस्थाको ट्रेनिङमा बनाएको क्लिपहरू हो, अब त्यही मैले सेयर गरेको हो तपाईँहरूलाई।
स्लाइसहरू? ए ल हस् हस् सर, हस् हस्,
म तपाईँलाई सेयर गरिदिन्छु ल, यहाँ म च्याटमा चाहिँ राखिदिन्छु। यो कताबाट गर्न पर्छ फेरि च्याटको चाहिँ
यो यतापट्टि मोर भनेको च्याट बक्स आउँछ सर, च्याट भन्छ, राइज ह्यान्ड भन्छ,
कहाँ? ए मोरमा होइन, एडिट भन्छ त, अनि एडिट प्रोफाइल यता यता ए रोक्नु ल। Please allow participant to mute
के हुन्छ सर।
chat भनेर देखाएको हुन्छ
कहाँनिर भन्नुभयो?
सर। साइडमा तपाईँको त्यो डट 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 छ, मोर।